तर यहाँ धेरै निर्देशकहरू के भयो भन्दा पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। त्यो पूर्णबहादुरको सारङ्गी भन्दा तपाईँ हामीले चाहिँ यो फिल्म 10% नै बनाउन सक्दैनौँ भनेर ढाँट्दै हुन्छ। त्यही भएर घ्यामुमा हाल्छ, सिद्धियो। तर मैले चाहिँ उहाँहरूलाई यो सबै भनेर मात्र यो फिल्म गरेको छु। र फिल्म लाइनको यथार्थ हो, हरेक निर्मातालाई भन्न चाहन्छु, तपाईँहरू डुब्ने चान्स कति र आउने चान्स कति भनेर पहिले भनिदिन्छु।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, अस्ट्रेलियामा बसेर पीआर अर्थात् पर्मानेन्ट रेसिडेन्टको लागि संघर्ष गरिरहेका नेपालीहरूको कथामा नयाँ चलचित्र पीआर निर्माण भएको छ। धेरै जसो छायाङ्कन अस्ट्रेलियामा भएको चलचित्रलाई शोभित बस्नेतले निर्देशन गरेका हुन्। यसै क्रममा यो चलचित्रको आज काठमाडौँमा एक समारोहबीच टिजर सार्वजनिक गरिएको छ। दर्शकवृन्द, सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पीआरको टिजरमा अस्ट्रेलियामा विद्यार्थीहरूको संघर्ष, उनीहरूको दुःखसँगै नेपालमा रहेका परिवारको पीडालाई समसामयिक रूपमा देखाइएको छ। अस्ट्रेलियामा रहेका नेपाली कलाकारहरू सुरज पौडेल, राजन कुँवर, विनिता कार्की, पूजा चौधरी, विमला खत्री, आसमा अधिकारी, कुशल थापा, गणेश बुढाथोकी, कृष्ण थापा, म्याक्सम नवीन घायलको अभिनय छ। यस्तै नेपालमा थोरै छायाङ्कन गरिएको यो चलचित्रमा नेपालबाट विशेष भूमिकामा निर शाह, गौरी मल्ल, रविन्द्र खड्का, दिकपाल कार्की, उत्तम केसीले अभिनय गरेका छन्। दर्शक पनि यो कस्तो चलचित्र हो? चलचित्र पीआरको टिजर सार्वजनिक कार्यक्रममा निर्देशक शोभित बस्नेत सहित यी कलाकारहरूले के भने, उनीहरूको भनाई यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
एउटा राम्रो सिनेमा चाहिँ बनेको छ। मैले आफूले त हेरिसकेँ cinema. So according to that त्यो चाहिँ मलाई चाहिँ पर्सनली एकदमै राम्रो पनि लागेको छ सिनेमा। एउटा अभियसली मेरो बहिनीले जब ऊ उता अस्ट्रेलिया गयो त्यस पछाडि कतिवटा चिजहरू सायद यो मुभी हेरे पछाडि चाहिँ मलाई मेरो बहिनीलाई पनि यस्तै भयो होला, गाह्रो भयो होला, यो प्रब्लम्सहरू आयो होला, यो चिजहरू मैले पनि कति धेरै रिलेट गरेँ, जुन चाहिँ हामी सबैको परिवारमा, हामी सबैको वरपरमा कोही न कोही पक्कै पनि बाहिर हुनुहुन्छ नि, अनि उहाँहरूको सायद दुःखहरू हामीले यहाँ बसेर अलिकति भिन्न तरिकामा बुझ्ने गरेका छौँ र त्यसको यथार्थ के हो, त्यहाँनिर कस्तो छ भन्ने चिज चाहिँ पिआर मुभीले सिनेमामा देखाउन खोजेको छ। एउटा सान्दर्भिक सिनेमा, एउटा रियालिटीको स्टोरी, अनि जुन चाहिँ देखिँदैन सबैको सायद चित्रमा हेर्दाखेरि, यो कुनै पनि सामाजिक सञ्जालमा हेर्दाखेरि हामीले ठुलो घरहरू देख्छौँ होला, सफा गाडी, सफा बाटो देख्छौँ होला, तर त्यो भित्रको एउटा दुःखहरू कहिले पनि न कसैले उहाँबाट देखाउनुहुन्छ न हामीले त्यो भयो होला भनेर सोध्छौँ। र यो बिचको अन्तरलाई चाहिँ प्रेजेन्ट पिआरले गर्न खोजेको छ। अनि it's a very nice movie. अनि टिजर पनि तपाईँहरूलाई मन पऱ्यो होला भनेर आशा गरेको छु। सँगसँगै हाम्रो बिस्तारै सङ्ग्सहरू आउँछन्, ट्रेलर आउला, त्यो पनि तपाईँहरूले त्यसरी नै साथ दिनुहुन्छ, एउटा तपाईँहरूलाई राम्रो लाग्ला भनेर आशा गरेको छु। प्लस ड्याडलाई पनि अलिक समय पछाडि सिनेमा आउँदैछ ड्याडको आफ्नै डिरेक्सनमा, अनि अल the best पनि भन्न चाहन्छु। अनि रङ्गीको बेलामा ड्याड यहाँ हुन पाउनु भएको थिएन, तर पिआरको बेलामा म यहीँ नै हुनेछु। मैले सक्दो सपोर्ट गर्ने नै छु, मैले सकेको सबै गर्ने नै छु। अनि thank you so much, thank you so much Ranjit uncle, thank you so much Santosh दाई, ड्याडलाई तपाईँहरू दुवैजनाले सिनेमाको कुरामा मात्र नभइकन त्यहाँ हुँदा हरेक कदममा साथ दिनुभएको छ। त्यो सबै चिजको बारेमा मैले सुनेको छु, देखेको छु, त्यसको लागि thank you so much. Just thank you so much everyone.
मलाई चाहिँ स्क्रिनमा हेर्दाखेरि एकदमै बिग रिच मुभी जस्तो फिल भयो होइन। I'm really excited. ड्याडीले नातिनी छोडेर हराइराख्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो बल्ल देख्दैछु।
अनि त्यही हो, सबैजना नयाँ हुनुहुन्छ, कति मैले चिनेको हुनुहुन्छ, कतिजना मैले चिन्दै नचिनेको फर्स्ट टाइम देख्दैछु। I'm really excited हाम्रो सुरजजीको लागि, बिनिता बहिनी अनि त्यसपछि राजन, उनीहरूलाई चाहिँ मैले चिनिराखेको भएर म उहाँहरूले मुभीमा कस्तो काम गर्नुभयो होला त्यो हेर्न चाहिँ एकदमै एक्साइटेड छु। अब ड्याडीले पिआरको हाम्रो के भन्छ रिलिज यहीँ देखाएर हामीलाई उता प्रिमियरमा लानुहुन्छ कि नै चाहिँ थाहा छैन होइन, तर होपफुली उतै अस्ट्रेलिया पनि लानुहुन्छ होला। अनि टिमलाई नै अल the best, अनि हजुरहरू दुईजना अङ्कलहरूलाई पनि अल the best, मुभीले राम्रो गरोस्।
कस्तो सलोनले पनि कस्तो चित्त दुखाएर रहेछ है, आफ्नो पहिलो फिल्मको बेलामा बुवा नहुँदाखेरि के प्रिमियरको बेला पनि हल्का आँसु झारेको मैले देखाएको थिएँ क्या, इमोसनल। पारिवारिक असन्तुष्टिहरू चाहिँ अहिले सामाजिक सञ्जालमा तपाईँको परिवारबाट पनि आइरहेको छ। अरू बेलामा सामान्यभन्दा सामान्य प्रोग्राममा पनि जय किशनजी उहाँको परिवारहरू हामी देख्थ्यौँ, तर आज देखेनौँ कि खास के भइरहेछ?
होइन, यो अस्ति भर्खर हामीले यो 3 दिन अगाडि मात्रै फिल्म हेर्ने प्रोग्राम राखेका थियौँ हामीले, यही राइजिङ चाहिँ संलग्न भएको हाम्रो सिटी स्क्वायरमा। त्यहाँ हामी सबैजना जयकिशनको परिवार, हाम्रो परिवार सबै बसेर त्यो फिल्म हेरिसकेका छौँ। र आज टिचर भएर मैले कति कलाकारहरूलाई सब नबोलाएर हामी मिडियासँग मात्रै गऱ्यौँ भनेर मात्र हामीले गरेको, त्यो देख्नु नै हुनेछ पहिलो कुरो त। दोस्रो कुरो, सलोनको रङ्गीको बेलामा म उतातिर भएको भएर यसैको सुटले गर्दाखेरि म आउन पाइनँ, तर उतातिर म लागिरहँदाखेरि उता अस्ट्रेलियामा मै बसेर यसलाई देखाउने काम गरेँ। र अलिकति मलाई पनि कस्तो भएको थियो त्यति बेला म यहाँ नहुँदाखेरि, त्यो मेरो आफ्नो व्यथा म आफैसँग छ होइन। तर जे होस्, आज पिआरको भनौँ न यहाँ सुटिङ आउँदा नि सलोन एउटा नायक भए पनि एउटा प्रोडक्सन म्यानेजर जस्तै यसमा काम गरेर सब हिँडिदिनु भयो होइन, त्यो राम्रो छ। र हाम्रो परिवार जहिले पनि एक हुन्छ, फुट्न सक्दैन, हामी जहिले पनि सँगै नै हुन्छौँ भन्न चाहन्छु।
तपाईँले अहिलेको टाइममा चाहिँ फिल्म क्षेत्रबाट त्यति धेरै सपोर्ट नपाइरहनु भएको कि के हो, त्यो चाहिँ सुनाउनु न अलिकति।
फिल्म क्षेत्रबाट मैले नेपाली अनुसार समय अनुसार 2052 सालबाट नेपाली चलचित्रमा डाइरेक्सन सुरु गरेको हो होइन। मलाई के लाग्छ नि, 52 सालमा जो जो त्यति बेला निर्देशकहरू हुनुहुन्थ्यो, निर्माताहरू हुनुहुन्थ्यो, उहाँहरू सबले के भन्नुहुन्थ्यो भने मलाई यो एकदम गजब कुरा आज पहिलोचोटि म मिडियामा खोल्दैछु। त्यो बेलाका निर्देशकहरूले आजभन्दा 30 वर्ष अगाडि हामी पो निर्देशक, यो पनि निर्देशक हो र भनेर मेरो अम्लामा छातीमा अम्लाले घोचेर कुरा गर्नुहुन्थ्यो। ल्याबमा एउटै मात्रै ल्याब हुँदाखेरि यस्तो बच्चा यो 21 वर्षको केटो आएर निर्देशक, हामी पो निर्देशक। मलाई के लाग्थ्यो भन्दा उहाँहरूले यो क्षेत्र छोड्नुहुन्छ तर शोभित बस्नेतले चाहिँ कहिले पनि छोड्दैन भन्ने मलाई त्यति बेला इगो थियो। त्यसपछि फेरि 60को दशकमा आएपछि, 50को दशक कुरा, 60को दशकमा आएपछि पनि फेरि त्यति बेलाका जमातहरूले हामी पो डाइरेक्टर, हामी पो प्रोड्युसर, हामी पो कलाकार, शोभित बस्नेत नै हो भन्थ्यो। उहाँहरू पनि कहाँ कहाँ पुग्नुभयो, कुन देशमा हुनुहुन्छ, कुन घरमा हुनुहुन्छ मलाई थाहा छैन। शोभित बस्नेतले 60को दशकमा नि नन स्टप फिल्म बनायो, 100 डेज 100 डेज फिल्म बनायो। त्यति बेला पनि 70को दशकमा फेरि अर्को जमात आउनुभयो, उहाँहरूले पनि यही भन्नुभयो कि शोभित पनि डाइरेक्टर हो र हामी पो डाइरेक्टर, हामी पो कलाकार। त्यो 70को जमातका धेरै जस्ता निर्देशक, निर्माता, कलाकार आज हुनुहुन्न, शोभित बस्नेत छ। अहिले 80को दशक सुरु भएको छ, अहिले पनि त्यही भन्छ, हामी पो कलाकार, हामी पो डाइरेक्टर, हामी पो निर्माता भनेर मलाई गाली नै गर्छ, मलाई थाहा छ। तर शोभित बस्नेतले काम गरेको छ र यो जमात नै हटिसक्छ, तर शोभित बस्नेत चाहिँ फिल्म लाइनबाट कहिले पनि हट्दैन, यति भन्न चाहन्छु म।
आफूले आफूमाथि त्यति धेरै विश्वास राख्नुहुन्छ तर अरूले अलिकति केही भन्दाखेरि चित्त दुखाएर स्टेटस किन लेख्नु?
आफूले पहिलो कुरो आफूले आफूमाथि विश्वास राखे मैले निर्माताले गर्दा। यहाँ कस्तो हुन्छ भने धेरै जस्तो आफ्नो शान र कलाकारको आफ्नो शान देखाउनको लागि ठुल्ठुलो लगानी गर्ने निर्माता चट, उनीहरू हिरो, निर्माता कहिले पनि दोहोरिएर फिल्म बनाउन सकेन। मैले चाहिँ अरूको विश्वास अरूको भन्दा नि निर्माता बचाउने हिसाबले मैले काम गरेँ, जसले गर्दा मैले अहिलेसम्म जति पनि मैले आज सबभन्दा नेपालमा बढी चलचित्र निर्देशक शोभित बस्नेतले किन गरेँ भन्दा हरेक निर्माताले दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै मसँग काम गरेर यो ठाउँमा पुगेको छु होइन। तर मलाई के लाग्छ नि, जबसम्म निर्माताको विश्वास, जबसम्म यो हाम्रो रोहित कटेलजी हुनुहुन्छ अहिलेको देशको सबभन्दा टप डिस्ट्रिब्युटर भन्छु म उहाँलाई, उहाँहरू जस्तोको मान्छेको साथ भएसम्म कसले के भन्छ कसले के गर्छ म हेर्दैन, किनभने म लगाम लगाएको घोडा हुँ। म यसरी लगामसहित फर्किँदाखेरि अरूले जितेर जान सक्छ, म सिधो मात्र हेर्छु, त्यही मात्रै भन्न चाहन्छु म। पिआरकोबाट यही भन्न चाहन्छु कि म एउटा विदेशमा कति मान्छेहरू कसरी बसेका छन् हामीलाई थाहा छ होला। उहाँहरूको लामो गाडीको अगाडि सेल्फी, टल्केको गाडीको अगाडि सेल्फी हामीले देखेका होलान्, कतिजना मान्छेको ठुल्ठुला महलको अगाडि सेल्फी देखेका होलान्। तर उहाँहरूको स्थिति के छ, धेरैको, म सबैको भन्दिनँ, धेरैको स्थिति त्यहाँ कस्तो छ त्यो मैले अनुभव पनि गरेको छु होइन। र यहाँ बस्ने मान्छेहरू, ए त त यार अस्ट्रेलियामा छस्, क्यानाडामा छस्, युएसएमा छस् यार, ए आइफोन 17 आयो पठाइदिएन, आइफोन 16 आयो पठाइदिएन, 17 आउँदैछ दुःख गरिराख है भनेर यहाँबाट एक फोन गरिदिन्छ। तर उहाँको मान्छेलाई के पीडा छ भन्ने थाहा छैन। सबैको मान्छेलाई के लाग्छ नि, विदेश गएपछि रुखमा पैसा फल्छ, त्यो टिपेर हामीलाई पठाउनु पर्यो। तर त्यो होइन। यही यथार्थ कुरा त्यहाँको र यहाँको प्यारेन्ट्सहरूको पनि आफ्नो कर्तव्य के हो, त्यो बच्चाहरू बाहिर हुँदाखेरि चाहिँ उसले त्यहाँ कति दुःख गरे होला, कसरी साथ दिने, यो यथार्थ चित्रहरू कति चिज थाहा छैन, त्यो चाहिँ मैले पिआर मार्फत देखाउन खोजेको छु। मलाई जहाँसम्म लाग्छ विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, यसमा फेरि सबैको दुःख मात्र होइन, राम्रा गर्नेले के गरेका छन् र नराम्रा काम गर्नेहरू डिपोर्ट भएर के हुनु परेको छ र ठिक्क काम गर्नेहरू के हुनु परेको छ, यो सबै सन्देशहरू प्यारेन्ट्सको लागि र विदेशमा भएको विद्यार्थीहरू नेपालीहरूको लागि यो देखाउन खोजेको छु यो पिआर मार्फत चाहिँ।
करोडमा लगानी गरेको फिल्मले 26,000 कमाएको छ। पिआरले तपाईँले लगानी गरेको करोड असुल्छ कि असुल्दैन, असुल्ने बाटो के छ?
पहिलो कुरो त कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल्छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आइज, म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। त्यसले गर्दा चलचित्र क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो विश्वमा जसमा 95%को ग्यारेन्टी छैन। र यो फिल्म बनाउँदा नि मेरो निर्माता टिमलाई मैले के भनेको थिएँ नि, फिल्म बनाउँदाखेरि 90% तपाईँहरू डुब्ने चान्स, 5% बराबर हुने चान्स, 3% अलिअलि कमाउने चान्स, अनि 1% ठिक्क कमाउने चान्स, बाँकी 1% मात्र धेरै कमाउने चान्स। के गर्ने भन्दा उहाँहरूले के भन्नुभयो भने यो सब्जेक्ट राम्रो छ, हामीले देखाउने हो, लगानी कति उठ्छ कति उठ्दैन हामीलाई थाहा छैन। यो मैले पहिले उहाँलाई भनेको छु। तर यहाँ धेरै निर्देशकहरू के भयो भन्दा पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। त्यो पूर्णबहादुरको सारङ्गी भन्दा तपाईँ हामीले चाहिँ यो फिल्म 10% नै बनाउन सक्दैनौँ भनेर ढाँट्दै हुन्छ। त्यही भएर घ्यामुमा हाल्छ सिद्धियो। तर मैले चाहिँ उहाँहरूलाई यो सबै भनेर मात्र यो फिल्म गरेको छु र फिल्म लाइनको यथार्थ हो। हरेक निर्मातालाई भन्न चाहन्छु तपाईँहरू डुब्ने चान्स कति र आउने चान्स कति भनेर पहिले भनिदिन्छु।
मैले यसमा जोड्न
मैले बुझेँ मेहनत छ, त्यही मेहनत भएर उहाँहरूले विश्वास देखेर मेहनत देखेर नै यसलाई यहाँसम्म पुऱ्याएको छौँ। त्यो मेहनतको फल अवश्य पुरा हुन्छ। यस्तो छ, होइन, यस्तो छ। यसमा पहिलो कुरो नयाँ लिएको चाहिँ तिकै मान्छेहरूले गर्दाखेरि तिकै कथा भएपछि तिकै विद्यार्थीहरूलाई लिउँ भनेर हामीले छान्यौँ। र कलाकार त यति महँगो छ कि अहिले सबले जति रेट भनेको छ नि 50-60 लाख, म त्यो 50-60 लाख लिने कलाकारले उसले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उसले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्, त्यसमा जति नै लगानी होस्, म सन्तोषजी रञ्जितजी म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, यो पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। नेपाली चलचित्रलाई बचाउने हो भने निर्मातालाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
फिल्म चाहिँ कहिले आउँछ भन्दैन?
हजुर हजुर,
फिल्म चाहिँ कहिले आउँछ? फिल्म भिडियो
गीत चाहिँ आएकै छ। ए हाम्रो
पिआर।
फिल्म बनाउनलाई म्युजिक भिडियो खेला खेलै हो कि के हो त्यो?
म्युजिक भिडियो आइरहेछ अरे।
अहिले म्युजिक भिडियोजहरू भइरहेको छ, राम्रो पनि भइरहेको छ होइन, अनि आइरहेको छ। सिनेमाको चाहिँ सायद अब छिटै आओस् भन्ने इच्छा छ मेरो पनि, अब के हुँदै जान्छ हेरौँ, तर चाँडै नै होस् भन्छु।
फिल्म बनाउनलाई बुवा र छोराको कम्पिटिसन हुन्छ कि के हो?
अब यो मैले भने कसले भने?
कसैले फिल्म दिएछ?
होइन, अब यस्तो एकदमै टु अभियस हुन्छ कि ड्याडीले मलाई लन्च गर्नु भने कि ए बुहारीलाई ल्यायो खेलायो भन्ने हुन्छ होइन, सलोनले गर्नुभयो भने ए आफ्नै बुढीलाई ल्यायो भन्ने हुन्छ होइन। त्यो नपरोस् भनेर यदि कोही इच्छा लागिरहेको छ कसैलाई मलाई लिन भने चाहिँ लिनु होला है, म रेडी छु, म रेडी छु। हजुर, आएको छैन अनेस्टली। सबैजनालाई के लागिरहेछ होला भने अब उसले होम प्रडक्सनबाटै गर्छ होला, त्यहीबाट उसको डेब्यू हुन्छ होला जस्तो लागिरहेको भएर हो किन होइन, तर मेरो प्रयास जारी छ। Thank you.
प्रोडक्सनबाट नगर्ने हो, होम प्रोडक्सनबाट नगर्ने हो तपाईँ?
होइन, अभियसली गर्ने, तर कस्तो हुँदो रहेछ भने
डेब्यू चाहिँ।
डेब्यू चाहिँ नगर्ने। हजुर, यस।
मैले इमान्दारीपूर्वक दुईटा कुरा नभनिकन जानु हुँदैन। नेपाली सिनेमालाई माया गर्ने मान्छे भएको नाताले एउटा, म शोभित बस्नेत नाम गरेको निर्देशकको कहिले पनि कुभलो चिताउन सक्दिनँ। शोभित बस्नेतको म यसकारण कुभलो चिताउन सक्दिनँ कि शोभित बस्नेतले नेपाली चलचित्र उद्योगको कहिले पनि कुभलो चिताउँदैन। तुलनात्मक रूपमा भलो चिताउने मान्छेको जीवनभन्दा कुभलो चिताउने मान्छेको जीवन बढी सहज र सुगम हुने गरेको छ। इतिहासले त्यही देखाउँछ। जीवनका हरेक क्षेत्रमा, व्यापारमा होस्, राजनीतिमा होस्, सामाजिक जीवनका प्रत्येक क्षेत्रमा जसले आफ्नो दुनो सोझ्याउन सक्छ उसले जीवनका सुखद क्षणहरूलाई छिट्टै भेट्टाएको थुप्रै उदाहरणहरू छन्। शोभित बस्नेतजीको जिन्दगी अत्यन्त सङ्घर्षपूर्ण रह्यो। यो पुस्ताले त सायद त्यसमाथि चर्चा नगर्ला, तर भोलिको दिनमा जब अर्को जेनेरेसनले नेपाली चलचित्र उद्योगको विषयलाई लिएर एक प्रकारको खोजी प्रारम्भ गर्ला, त्यति बेला उसले यो तथ्य फेला पार्नेछ कि राष्ट्रिय चलचित्र उद्योग भनिने नाम गरेको उद्योगभित्र यस्ता व्यक्तिहरू पनि थिए जसले निरन्तर चलचित्र उद्योगको उत्थानका लागि लागि परिरहे, लागि परिरहे, लागि परिरहे। त्यसका बावजुद प्राप्त गर्न पर्ने कुनै पनि किसिमको प्राप्तिलाई मात्रात्मक दृष्टिकोणले विचार नगरेर, whatsoever the results may be, he kept on doing it, doing it and doing it. किन भन्नुहोला भने ऊ त्यो उद्योगलाई माया गर्थ्यो, ऊ त्यसकै लागि जन्मिएको थियो र म ठोकेर भनिदिन सक्छु ऊ त्यसकै लागि मर्ने पनि छ। त्यो व्यक्ति हो शोभित बस्नेत। त्यसकारण उसलाई उसको कुभलो चिताउनु भनेको अर्को अर्थमा मैले कसरी विश्लेषण गरेको छु भन्नुहोला भने नेपाली सिनेमा उद्योगकै कुभलो चिताउनु हो। बिहानदेखि बेलुकीसम्म सपना र विपनामा मात्र नेपाली सिनेमा लिएर बाँचिरहेको एउटा अद्वितीय व्यक्तित्व शोभित बस्नेत। त्यो नामसँग जोडिएको हरेक अभियानको म एउटा अध्येता पनि हुँ र त्यो अभियानले कुनै न कुनै रूपबाट फड्को मार्दै गएको अथवा योभन्दा अगाडिको प्रोजेक्टभन्दा यो प्रोजेक्ट बढी मच्योर भएको, अब त्योभन्दा अगाडिको प्रोजेक्टभन्दा त्यस पछाडिको प्रोजेक्ट झन् मच्योर भएको स्पष्ट रूपमा जसरी देख्न सकिन्छ, त्यसबाट के अनुभूत गर्न सकिन्छ भने उहाँको निरन्तर प्रभावकारी हुने र झन् परिष्कृत हुने क्रम अगाडि बढ्दै गएको छ, अगाडि दिशातर्फ उन्मुख हुँदै गएको छ र त्यसकै ज्वलन्त उदाहरण भर्खरै हामीले हेरेको टेलर पनि हो। यो टेलरले परिष्कृत रूपमा एउटा सारगर्भित कथा बोल्न खोजेको देखिन्छ।
सायद सिनेमामा त्यो अझ बढी स्पष्ट रूपमा आउला। नयाँ कलाकारहरू लिएर काम गर्नुभएको छ, त्यो चुनौतीपूर्ण थियो नै होला। तैपनि कुनै पनि कलाकार नयाँ जस्तो देखिँदैनन्, किनभनेदेखि उनीहरूले एउटा परिष्कृत निर्देशकको निर्देशनमा काम गर्ने अवसर पाए। मूलत विदेशबाट लगानी गर्न इच्छुक भएर उहाँहरू शाहजी, सन्तोषजीहरू आउनुभएको छ। उहाँहरूको अथक परिश्रमलाई कुनै पनि रूपले असफल हुन नदियोस्, भगवानसँग मेरो यही प्रार्थना छ। र मैले मनमा नै अद्वितीय ठानेको शोभित बस्नेतजीको यो प्रोजेक्ट यसरी हाम्रो सिनेमा उद्योगमा सलबलाओस् कि यसले उहाँलाई एउटा उच्चतम सफलताको बिन्दुमा पुर्याउन सकोस्। यही शुभकामनाका साथ मैले पनि यो सिनेमामा खेलेको छु, सायद तपाईँहरू कतिलाई थाहा छैन होला। त्यो खेल्न पाएकोमा म असाध्यै गौरवान्वित छु। म गर्वका साथ भन्छु, मैले पनि पिआरमा खेलेको छु। त्यो अवसर प्रदान गर्नुभएकोमा पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब उहाँहरूको प्रशंसामा बोल्यो भने त अर्को 3.5 घन्टा जति बोल्नुपर्ने हुन्छ। सलोनजीको, गणेशजीको र समष्टिमा सफलता प्राप्त गरोस् यसले हर कोणबाट हार्दिक शुभकामना।